हामीहरू यता जति पनि छौँ, हामीले the civil voice नागरिक आवाज भन्यौँ। हजुरहरूले जति स्टेजमा देख्नु भएको छ नि, यति मात्रै होइन के, हजुरहरू सम्पूर्ण यहाँ जति पनि आउनु भएको छ नि राष्ट्रप्रेमी मन लिएर, हजुरहरू सम्पूर्ण नै हाम्रो यो ग्रुप the civil भोइसको मेम्बर हुनुहुन्छ। हजुरलाई धेरै धेरै स्वागत छ यो कार्यक्रममा। र म यति भन्न चाहन्छु, हजुरहरूलाई पनि देशको माया लागेर नै यता आउनुभएको छ, हो कि होइन? भनेपछि आफ्नो वरपर भएको सानो सानो कुराको, सानो सानो समस्याको विरुद्ध आवाज उठाउनु पर्छ कि पर्दैन? त्यो आवाजले यदि हामी चुप्प लागेर बस्यौँ भने त्यसले के गर्छ, कहाँ हुन्छ, केही थाहा हुँदैन। जस आवाज उठाउनु पर्यो। आवाज उठेपछि हाम्रो आवाज त्यहाँसम्म पुगेपछि त्यहाँ केही सकारात्मक चेन्जेसहरू आउन सक्छ, सक्छ कि सक्दैन? र हामीले यो the civil voice पनि यस्तै उद्देश्यका साथै खोलेका हौँ। खोलेका भन्दा हामीहरू यसमा कुनै पनि पोलिटिकल पार्टीमा इन्भल्भ छैनौँ। यता आउँछौँ जब हामीहरू साँच्चीकै नै देशको लागि केही गरौँ, केही परिवर्तन ल्याउँ, युवा भएर आएका छौँ। अब हामीले चेन्ज नगरे कसले गर्ने? र हजुरहरू पनि आउन सक्नुहुन्छ। र हाम्रो यसको मेन प्रिन्सिपलहरू रहेको छ पिस। पहिलो प्रिन्सिपल रहेको छ पिस। हामीले हाम्रो देशमा शान्तिलाई ल्याउनुपर्छ। कति मात्रै द्वन्द्व हेरिरहेछौँ, वरपर हेर झगडा, द्वन्द्व, रिस, डाहा। र अब हामीहरूले जे पनि गर्छौँ पिस, शान्तिका साथ गर्छौँ र शान्ति नै सबैभन्दा ठुलो विद्रोह हो। र हाम्रो दोस्रो उद्देश्य, हाम्रो दोस्रो सिद्धान्त भनेको ओरिजिनालिटी। हामीहरू जति पनि अगाडि बढ्दै जान्छौँ, जति अगाडि बढे पनि हामीले पछाडि फर्केर हाम्रो जुन कहाँबाट आएको त्यो चिज बिर्सिनुहुन्न। जति अगाडि बढ्नुपर्छ, तर हामीहरू कहाँबाट आएको भनेर बिर्सिनुहुन्न। सो ओरिजिनालिटी, हाम्रो मौलिकतालाई चाहिँ हामीले अगाडि बढ्न साथै मेन्टेन गर्नुपर्छ। यो हाम्रो दोस्रो सिद्धान्त। र तेस्रो सिद्धान्त हो कोएक्जिस्टेन्स। यहाँ म नेवार छु, यहाँ कोही गुरुङ छ, कोही तामाङ छ, यहाँ धेरै छन्। यहाँ हामीहरू जात भात धर्म वर्ण केही पनि भन्दैनौँ। देशको लागि केही गर्न चाहनुहुन्छ? हुन्छ भए आउनुहोस्। हामीहरू the civil voice तपाईँहरूलाई सधैँ स्वागत गर्नेछौँ र अहिले पनि गर्दैछौँ। र यसै गरी हाम्रो अर्को सिद्धान्त रहेको छ इन्भाइरोमेन्टल इकोसिस्टम, इको ब्यालेन्स। र हामीहरूले अगाडि बढेसँगै यो हाम्रो इन्भाइरोमेन्टलाई बिर्सिनुहुन्न। हामीहरू कहाँ जन्मेको हो? यही धरतीमा। हामीहरू मर्ने कहाँ हो? यही धरतीमा। त्यसैले यसको बारेमा पनि हामीले इको ब्यालेन्स मिलाउनुपर्छ। र हाम्रो अहिले मुख्य मुख्य जुन जुन कुरामा हामीले आवाज उठाएका छौँ यहाँहरूले भन्नु नै हुनेछ। हजुर सम्पूर्णलाई फेरि पनि एकचोटि हृदयदेखि नै धन्यवाद यहाँ आइदिनु भएकोमा। र तपाईँहरू आउन चाहनुहुन्छ, हामीहरूसँग आवाज उठाउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। जस्ट एउटा मात्रै रिक्वेस्ट छ, हाम्रो जुन जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपललाई फलो गरिदिनु र यता आउने बेला चाहिँ कुनै पनि पोलिटिकल पार्टीको फेस लिएर चाहिँ नआउनु। यहाँ आउने बेला छुट्टै म एउटा नेपाली नागरिक भनेर आउनु, तर तपाईँ पोलिटिकल्ली पनि जान सक्नुहुन्छ होइन, तपाईँ छुट्टै जानुहोस्, तर त्यहाँ हुँदा चाहिँ द नागरिक भोइस नहुनुहोस्, तर यता हुँदा चाहिँ पोलिटिकल पार्टी नहुनुहोस्, त्यति मात्र हो। र हामी सबैले जब भोट गर्ने पालो आउँछ, भोट गर्छौँ नि, होइन? भोट गरेर हामीले अहिले हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, मेयरहरू छानेका छौँ र हामीले के आशा गरेका छौँ भने उहाँहरूले जे जे कर्तव्य निभाउनु पर्ने हो त्यो सबै निभाउनुहुन्छ भनेर आशा गर्छौँ। र जब केही दायाँ बायाँ तलमाथि हुन्छ तब हो हामीले आवाज उठाउने। हामीहरू यो the civil भोइसले हजुरले जे गरिराख्नु भएको छ त्यो गलत छ, बरु यसलाई यसरी गरौँ भनेर चाहिँ हामीले भन्छौँ। The civil भोइसमा हामीले चाहिँ पोलिटिकल पार्टीले केही नराम्रो गर्न खोजेमा, हामीहरू नागरिकको हितमा नभएको कुरामा केही नराम्रो कदम चाल्न थालेमा हामीहरू बोल्छौँ। र हजुरहरूलाई पनि राष्ट्रको माया छ भने आइदिनु होला, हामीसँग जोडिदिनु होला। धेरै धेरै धन्यवाद।
प्रजिता श्रेष्ठलाई उहाँले भने जस्तो हामी एउटा नागरिकले आज आवाज उठाएन भने त्यो आवाज दबिएर जान्छ र हामीलाई दबाएर बस्नेहरू, हामीलाई शासन गरेर बस्नेहरू, हामीलाई चाहिँ हाम्रै नाममा ठगेर खानेहरूले चाहिँ सधैँ प्रभुत्व जमाउँछ। त्यसकारण आवाज उठाउनु जरुरी छ। यो आवाज उठाउनुको हाम्रो सिद्धान्तहरूको विषयमा बहिनीले जानी नजानी पनि आफ्नो केही कुराहरू राख्न खोजे। यो सम्बन्धमा हामी फेरि विस्तारित रूपमा केही कुरा राख्नेछौँ। अब म फेरि यहाँ अर्को एकजना हाम्रो सहयात्री हुनुहुन्छ, पदयात्री, उहाँ चाहिँ आफ्नो शिक्षा,
म दुई शब्द मात्र भन्छु है, म बसेर भन्छु है, मलाई एकदम गाह्रो भइरहेछ। जस म देश बचाउन चाहन्छु, मेरो नेपाल आमालाई बेच्न म दिन्न। धन्यवाद।
मेरो देश म बेच्न दिन्न, यति भनाइ लाखौँ शब्द बराबर छ, बुझ्ने भइदिएको भए। म फेरि अर्को आफ्नो कुरा, हाम्रो सानो छोरी जस्तै हाम्रो सबेरा बाडे नवदेशबाटै अर्को हाम्रो नानी हुनुहुन्छ, सँगसँगै हिँड्नु भएको छ। किन भर्खरको उमेर छ, अब यो त घरमा खेल्ने समय हो, किन हिँड्या, किन के को लागि फकाएर ल्याएको होइन नि। ल आफ्नो कुराहरू राखिदिनु हुन म अनुरोध।
जो जलता हजुर सबै माझमा म सबेरा बाँडेको, धेरै सानो उमेरको म सबेरा बाँडे जस्तै यहाँ सम्पूर्ण कतिजना हुनुहुन्छ होला, सायद यहाँ नहुनु होला, तर घरमा त अवश्य हुन्छ होला नि। म हिँडेँ, 8 दिन लगातार हिँडेँ। किन हिँडेँ भन्ने सोच्नु होला। म घरमा बसेर जे पनि गर्न सक्थेँ, लकडाउन छ, सुत्न सक्छु, मोबाइल चलाउन सक्छु, फिल्महरू हेर्न सक्छु, साथीहरूसँग रमाइलो गर्न सक्छु, तर मैले गरिनँ। किन? मलाई भोलि यो मेरो देशमा जिउनु छ, अरूको देशमा गएर काम गर्नु छैन। मलाई मेरो पसिना आफ्नो देशमा बगाउनु छ। म मेरो रगत पनि बगाउन तयार छु मेरो भूमि, मेरो नेपाललाई। शब्द कामी रहेको छ, सानै भए पनि मनमा धेरै कुरा छ, किनभने म नेपाली हुँ र जे पनि अहिले मेरो देशमा भइरहेको छ त्यो म जस्तो सानो मान्छेको मनमा पनि धेरै धेरै कुराहरूले दबाइरहेको छ। उहाँले भन्नुभयो म घरमा बसेर जे पनि गर्न सक्थेँ। मैले घरमा म 8 दिन त हिँडिनँ, एक दिन घरमा बसेँ। घरमा बस्दाखेरि पनि मैले घरमा बसेर एक दिन घरमा बसेको म रेस्ट गर्छु भनेर अह गरिनँ। म घरमा बसे पनि म मेरो देशको लागि खट्छु भनेर पर्सा, मसँग धेरै पर्साहरू थिए, मैले वरिपरि बाँडेँ र भने कृपया प्लिज बिन्ती गर्छु नेपाल बचाउनुको लागि आइदिनु होला, प्लिज आइदिनु होला, किनभने हाम्रो देश, हामी नेपालीहरू दास बन्न गइरहेको छ। म बन्न चाहन्न कसैको पनि दास। के तपाईँ बन्न चाहनुहुन्छ? मैले एमसिसीको बारेमा जति पनि बुझेँ नि, त्यो सुनेपछि यस्तो लाग्यो कि के हामीले भोट दिएको, हामीले यत्रो गरेको यसैको लागि हो? के हामी दास बन्नको लागि यो देशमा यो नेताहरूलाई पालेर राखेको हामीले? होइन। हामीले यो देशका नेताहरूको घरमा कार्पेट बदल्नको लागि के ट्याक्स तिरेर राखेका हौँ? होइन। मैले जति पनि जाने, जति पनि बुझेँ, हामीले जति पनि गर्छौँ नि त्यो भुँडीको लागि होइन, त्यो हामीले हाम्रो भोलि फ्युचरको लागि, हाम्रो देशमा केही होस् भन्नेको लागि गरेका हौँ। तपाईँहरू सोच्नुहुन्छ हामी यतिकै पागल जस्तो गरेर हिँड्यौँ भन्नुहोला, तर होइन। र त्यहाँ सम्पूर्ण जति पनि आउनुभएको हो, म उहाँहरूलाई पनि धेरै धन्यवाद गर्न चाहन्छु कि तपाईँहरू यहाँ आइदिनु भयो। तपाईँहरूको मन नेपाली रहेछ भनेर मैले जाने। धन्यवाद यसैको लागि, धन्यवाद।
सानो तर आवाज त सानो छैन जस्तो लाग्यो मलाई। हामी प्रत्येक नेपालीले बोल्नुपर्ने, मै हुँ विद्वान, मै हुँ जान्ने, मै हुँ राजनीति गर्ने, मै हुँ समाजसेवी भन्नेले बुझ्नुपर्ने र बोल्नुपर्ने शब्द एउटा सानो बहिनीले बोलेर गयो। तैपनि यी आवरणभित्र लुकिएर बसेका फटाहरू, झोलेहरू उनीहरूको दिमागमा घुस्दैन, घुस्दै घुस्दैन। अब घुस्दै नघुस्नेहरूलाई एकातिर छोडेर अब हामी साँच्चीकै देशलाई माया गर्ने, साँच्चीकै हामी मानवताको रक्षा गर्ने, मानवतालाई प्रवर्धन गर्ने, हामी एक नागरिकले अर्को नागरिकको सहयोग गरेर अब देशलाई उठाउनुपर्छ भन्ने भावना राख्नेहरू अब एक भएर अगाडि बढ्नुपर्ने बेला आएको छ। म अब आफ्नो कुरालाई राखिदिनु हुन।
नमस्ते सबैजनालाई। म आज यहाँ किन यहाँ उभिरहेको छु तपाईँहरू सामु? किन मैले बोल्नु पाउन्न? किन जहिले हामी नेताहरूको मात्र बोलेको अगाडि बस्न सक्छौँ? हाम्रो सिभिल भोइस अगाडि छ, हामी सबैको हक छ, हामी बोल्न छौँ आफ्नो देशको लागि। हामीलाई पनि देशको माया छ, हामीले नि बोल्न पाउन अधिकार छ। यो देश अनुदानले चल्ने देश होइन, यो अनुदानले चल्ने देश शासनले चल्दैन। सरकार सुन्नुहोस्, भिख मागेर कहिले नि धनी हुँदैन, भिख मागेर कहिले नि धनी हुँदैन। हामी दास बनेर अरू कसैको हामी ठुलो हुनेवाला छैन, होइन? आज दुई शब्द बोल्न पाएको मलाई धेरै खुसी लागेको छ, किनभने म आफ्नो देशको लागि बोलिरहेको छु, आफ्नो ठाउँ बचाउनको लागि बोलिरहेको छु। 8 दिन हिँडे, थाके, तर मनबाट जोस त्यो चाहिँ कहिले हराएन। हामीलाई कसैले नेताले पठाएको होइन, कुनै हामी पोलिटिक्सको बाटोमा लागेको होइन। यो आफ्नो देश बचाउन लागि भने 8 दिन निरन्तर हिँडेको हो हामी। हामी यही 8 दिन निरन्तर के देश बचाउनका लागि मेचीदेखि कर्णालीसम्म पनि हिँड्न तयार छौँ। मेचीदेखि महाकालीसम्म पनि हामी हिँड्न तयार छौँ। यति भन्दै मेरो शब्द यही टुङ्गाउँछु। जय नेपाल, जय देश।
आवाज हो हाम्रो नागरिकहरूको, यो आवाज हो एउटा देशप्रति चिन्ता गर्ने युवाहरूको। त्यसकारण यो आवाज हामी सुन्ने धैर्य गर्नुपर्छ। यो आवाजहरूलाई एकत्रित गरेर अब हामीले अगाडि योजना बनाउनुपर्छ भन्ने हामीले ठानेका छौँ। त्यसको लागि हामीले एउटा मञ्च तयार गर्ने कोसिस गर्दैछौँ। म अब आफ्नो कुरा अगाडि राखिदिनु हुनको लागि हाम्रा निकै नै जोसिला युवा भाइ हुनुहुन्छ यहाँ। म उहाँलाई रूपेश पौडेल, उहाँलाई चाहिँ किन हिँड्नुभयो, किन यत्रो खट्नुभयो, आफ्नो कुरा राखिदिनु हुन छोटोमा, अब छोटोमा।
असार 12 गते बसन्तपुर दिउँसो 1 बजे एमसिसी मुर्दाबाद। यो हेर्नुहोस् न, 8 दिनको यो हिँडाइमा कसैले के भन्नु भन्दाखेरि चाहिँ हामी हिँडिरहँदाखेरि मैले हातमा चाहिँ प्रसाद लिएर प्रसाद बाँड्ने पनि काम गरेको थिएँ। 8औँ दिनसम्म लगातार यो बोलिरहँदाखेरि चाहिँ के भन्नु भन्दाखेरि असार 12 गते बसन्तपुर दिउँसो 1 बजे राष्ट्रघाती एमसिसी मुर्दाबाद। यो पहिला आयो है, सुन्नुहोस् है। म एउटा व्यक्तिगत हिसाबमा पनि म एउटा राजनीतिक दलमा आबद्ध छु, तर नेपालको अहिलेको यो अवस्थामा सबै राजनीतिक दल हाम्रो अभिभावकहरूले यो एमसिसीको विरुद्धमा त्यो चाहिँ सडकमा उत्रेर सबै जनताहरूमा चाहिँ सामान्य भाषामा सबैले बुझ्ने तरिकाले कानुनी शब्द हटाएर सबैलाई प्रष्ट बनाएर यो संसदमा लग्नुपर्ने अवस्थामा यो जालझेल गरेर होइन, यो लकडाउनको अवस्थामा चाहिँ सबै जनता सामु चाहिँ धेरै कुरा लुकाएर चाहिँ यो किन पास गरिरहेछ, किन लग्नु, यो पास गर्न किन लगिरहेछ भन्ने कुरा चाहिँ यो मेरो मनमा जुन एउटा त्यो त्रास थियो, त्यो त्रास चाहिँ मैले यो हाम्रो यो सांस्कृतिक शान्ति पदयात्रा मार्फत चाहिँ यो यसमा चाहिँ एउटा बुदागत हिसाबमा एमसिसी खारेज गर भन्ने एउटा जुन एउटा बुदा थियो, त्यो बुदामा म एकदम कन्भिन्स भएँ र अर्को चाहिँ एउटा सहअस्तित्व भन्ने एउटा अर्को बुदामा म एकदम कन्भिन्स भएर म यहाँ यो यात्रामा म हिँडेको थिएँ। मुख्यतः यस्तो हो, सांस्कृतिक शान्ति पदयात्राको मैले बुझेको अनुसार चाहिँ अब हाम्रो नेपालमा तपाईँको आर्थिक, सामाजिक र राजनीतिक जुन जति पनि मैलो छ अब त्यसलाई एकचोटि हामीले सफा गर्नुपर्छ है। अब सफा त गर्ने के को आधारमा सफा गर्ने? मेरो अर्थ तपाईँ र मेरो बिचमा दूरी कति छ भनेर नापन गर्न त तपाईँ आफ्नो ठाउँमा रहनु पर्यो, म मेरो आफ्नो ठाउँमा रहनु पर्यो नि, तब पो तपाईँ र मेरो चाहिँ दूरी थाहा हुन्छ होइन। अब जति पनि नेपालमा भएको अशान्ति, विधि र तपाईँको करप्सनको नापन के भन्दाखेरि चाहिँ अब यो सांस्कृतिक शान्ति पदयात्राकोमा एउटा मेरुदण्ड हामीहरू चाहिँ नेपालमा हामीले एउटा खनेर तपाईँको गाडेका छौँ है। अब तपाईँहरू बुझ्नुहोस् है, जस्तो कि हाम्रो दर्शन, हाम्रो सभ्यता, हाम्रा पुर्खाले हामीलाई सिकाएको ज्ञान अनुशासन के हो र त्योभन्दा हामी कति फरक पुगेछौँ। पहिला यो एकचोटि आत्मा सबैले आफ्नो मनमा हात राखेर एकचोटि सोच्नुहोस् त, हामी कति बाहिर गइसकेका छौँ, कति हामी बिकाउ भइसकेका छौँ, यो पहिला एकचोटि सोधौँ त आफ्नो मनलाई। जब यो प्रश्न तपाईँले सोध्नुहुन्छ नि, तपाईँले मनभित्रबाट तपाईँको जवाब तपाईँले आफैभित्र पाउनुहुन्छ।
समयको पाबन्दीलाई मैले मध्यनजर गर्दै म अर्को एउटा बुँदा यो सहअस्तित्व भन्ने कुराको म एकदम कन्भिन्स भएर म यो सहयात्रामा, म यो यात्रामा समावेश भएको थिएँ है। अब तराई हिमाल पहाड हामी नेपाली तपाईँको सगरमाथा हाम्रो नेपालमा छुट्टिँदाखेरि हामी अपुरो हुँदैनौँ र यसै गरी कोशीको त्यो तपाईँको सप्तकोशीको त्यो जुन बाँधमा हरेक वर्ष, हरेक तपाईँको असारको वर्ष, असार मसान्तमा हरेक वर्ष त्यसको घर बालीनाली खेत सबै डुबान भइरहेर पनि नेपाल सरकारले केही नगरेको अवस्थामा पनि दिनरात हो मेरो सिमाना हो, मेरो वीर पुर्खाले पसिना रगत र तपाईँको पानीको एक घुटको नखाइकन संरक्षण गरेको यो भूभाग चाहिँ म बचाउनु पर्छ, मेरो कर्तव्य हो भनेर जति पनि बसिरहनु भएका छ ती सबै मान्छेलाई साथी राखेर भन्न चाहन्छु, नेपालमा हामी 4 वर्ण 36 जात, हामी पूर्ण एकचोटि एकजुट हुनै पर्दछ। सहअस्तित्व, म यसको सानो एउटा उदाहरण दिन्छु। यो प्रकाशलाई हेर्नुहोस् त, यो प्रकाशभित्र 7वटा रङ समावेश भएका छन्। हामीले सानो बेला फिजिक्समा पढेका थियौँ नि, when a ray of light it pass through the prism, एउटा प्रिजममा एउटा लाइट पठाउँदा 7वटा डिफ्रेन्ट कलरमा त्यो डिफ्लेक्ट हुन्छ होइन? तर त्यो 7वटा डिफ्रेन्ट कलरले पनि आफ्नो अस्तित्व एक आपसमा स्वीकार गरेर एकजुट भएर यो अन्धकारलाई छिचोल्ने सामर्थ्य राख्छ नि त। यो सामर्थ्य अब हामी सबैजना एकजुट हुनुपर्दछ। हस्, अब पछि पछि नि भेट हाम्रो भइहाल्छ। र हस्, धन्यवाद। म रूपेश पौडेल, फेरि भेटघाट होला।
पदयात्रामा किन हिँडेँ भन्दाखेरि म नाच्नलाई आएको। अब तपाईँहरू भन्नुहोला यो भाइले के भन्छ, यो नाच्नलाई आएको, रमाइलो गर्न आएको भन्ने होला। म अघि पनि यहाँ पुग्नु अगाडि बाजागाजासँगै नाच्दै आएको। मलाई थाहा छ अबको केही वर्षपछि यस्तो यो सम्झौता जुन राष्ट्रघाती सम्झौता छ, जुन हाम्रो संस्कृति सम्पदा र अस्तित्वमाथि नै दमन गर्ने जस्तो यो सम्झौता आएको छ, यो लागू भएमा हाम्रो बाजागाजा, हाम्रो सबै संस्कृति सबै नाश हुनेछ। त्यसैले म अहिले रमाइलो गर्न आएको, पछि रमाइलो गर्ने दिन छैन। हाम्रो संस्कृति, हाम्रो अस्तित्वमाथि जुन प्रहार गर्न खोजिएको यो सम्झौता छ, यसको लागि हामी उठ्नुपर्छ। अब हामीले के गर्ने भन्दा के गर्ने त, यो हाम्रो सम्पदा, हाम्रो सबै अस्तित्वमा हानि नपुर्याउने के गर्ने त? यही हो नागरिकको आवाज र सिभिल भोइस। हामी सबै एक भएर, एकजुट भएर नागरिक, हाम्रो नागरिक भनेको हाम्रो संस्थाको आवाज होइन कि हामी सबै नागरिकको आवाज हो। 3 करोड जनताको आवाज अब उठ्नुपर्छ। यति भन्दै म अबको राष्ट्र जति पनि काम हुन्छ, राष्ट्रका लागि काम गर्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
अहिलेसम्म माइकमा बोलेको त छैन, आज पहिलोचोटि हो। अब सुरुमा मैले दाइलाई चाहिँ बोल्दिनँ नै भनेको थिएँ, किन बोल्नु पऱ्यो भनेर भनेको थिएँ। अनि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि अब जति पनि देशमा आन्दोलनहरू भए होइन, राजनीतिक जहिले नि युवालाई चाहिँ अब गोली थाप्नलाई अगाडि राखे होइन। अब आन्दोलनमा अब युवालाई चाहिँ पुरै अब खटाउने, युवा जति सबै ज्यान दिन तयार, लास्टमा अनि मञ्च बन्ने बेला चाहिँ नेताहरू आउने रहेछ क्या। अनि त्यही भएर चाहिँ अब यो ट्रेन्ड चाहिँ ब्रेक गर्नुपर्छ भनेर चाहिँ दाइले चाहिँ अब तिमीहरूले अब गर्नु पऱ्यो भनेर त्यही भएर म बोलिरहेको छु अहिले। अब फर्स्ट टाइम माइकै फर्स्ट टाइम समातेको अब। अनि अर्को चाहिँ अब अस्ति अब हामी पदयात्रा क्रममा नक्खु पुगेका थियौँ होइन। नक्खुमा चाहिँ एउटा दिदी भेट्नु भएको थियो। अनि मैले चाहिँ के भने भन्दाखेरि दिदी यो नेताहरूले अति गरिसक्यो, अब सडकमा आउनु पऱ्यो भनेर भनेको थिएँ। अनि दिदीले चाहिँ कस्तो फन्नी भन्ने कस्तो भावपूर्ण उत्तर दिनुभयो कि के भयो भन्दाखेरि त्यही भएर भाइ मैले अहिलेसम्म बिहे नै गरेको छैन, मेरो छोराछोरीले कुकुर नभएको दुःख पाउँछ भनेर मैले बिहे नै गरेको छैन, गर्दिनँ पनि भन्नुभयो कि। अनि अचम्म लाग्यो, हाँसौँ कि के गरौँ के गरौँ भयो होइन। अनि कस्तो कस्तो भइसकेको रहेछ कि होइन। अब के गर्ने कि अब यत्रो महामारीको बेला पनि हाम्रो राष्ट्रपतिज्यूहरू अब कार्पेटमै बिजी छन् होइन। अब कोही के छ त्यस्तो के छ। अब अर्को कुरा चाहिँ अब थोरैमा अर्को कुरामा के जोड्न चाहेँ भन्दाखेरि यो हाम्रो पदयात्रामा चाहिँ अब हामीलाई जति पनि कस्तो हुँदो रहेछ थाहा छैन है मलाई, यो प्रहरी दाजुहरूको पनि एउटा इलाका इलाका हुँदो रहेछ क्या। अब थोरै आउने होइन, अब त्यहाँसम्म सँगै हिँड्ने, अनि त्यहाँपछि अर्कै प्रहरी चाहिँ हामीलाई अब कुरेर बस्दो रहेछ क्या। उनीहरू दाईहरू जिम्मेवारी होला के होला।
अनि हामीलाई फोटो खिचिदिने अनि मतलब अब यस्तो यस्तो गर्ने होइन, एकदम राम्रो काम गरिरहेछौ भनेर उनीहरूले अब रास्ता काम गर्दाखेरि उभिदिने, अब एकदमै मोटिभेट गर्ने के। कतिले त अब भाइहरू जानुहोस्, हामीलाई त हिँड्न गाह्रो हुन्छ नि होइन, अब दुखिरहेको हुन्छ नि, हाम्रो र्याली चाहिँ अब कोही अगाडि हुन्छ कोही पछाडि हुन्थ्यो, अनि दाइहरू चाहिँ बस्नुहोस् हामी पुऱ्याइदिन्छु भन्ने क्या प्रहरी दाजुहरूले होइन। पहिला म पनि पहिला अब कति रिसाउँथेँ कि अब हुन्छ नि प्रहरी दमन मुर्दाबाद के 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 भन्थेँ होइन। अब म चाहिँ पुरा चेन्ज भइसकेँ, मतलब होइन रहेछ। अब यो के गराएको रहेछ भन्दाखेरि नेताहरूले चाहिँ हामीलाई होइन अब यो के भन्छ यो सरकार ढाल्ने भनेर चाहिँ युवा जतिलाई एक ठाउँ पारेर प्रहरीसँग झुन्ड लाउने कि। अब ऊ प्रहरी आफैमा एउटा नागरिक हो नि होइन, अब नागरिक नागरिक जुटेर लास्टमा त सकिने फेरि नागरिकै हो, अनि फेरि ममा बोल्ने फेरि त्यही नेता नै हो क्या। अनि अब यो भएन, यो भएन होइन। अब मलाई त्यही भएर अब जति नै मैले पहिला पहिला कति यो फेसबुकहरूमा गाली गर्थेँ होइन, म यहीँबाट माफी माग्थेँ सबै प्रहरी दाजुहरूलाई होइन। अब म अब त्यसरी चाहिँ गर्दिनँ होइन। अब यति भन्दै अनि अर्को चाहिँ अब कति बोल्नु, सबै त बोलिसक्यो होइन, यति भन्दै धन्यवाद सबै।
सुनेर हाम्रो सबिन भाइले के भन्नुभयो भने प्रहरी दाजुहरू दिदीहरूलाई पनि हाम्रो अभियानमा हाम्रो यात्रामा साथ दिनुभएकोले आभारसहित ताली बजाएर उहाँलाई धन्यवाद दिउँ भनेर हाम्रो सबिन भाइले भन्नुभयो। म यो कुरालाई यथार्थ अगाडि राखेँ। निश्चय पनि या प्रहरी हुने या अझै नेपाल आर्मी, नेपाली सेना यो देशको नागरिक हो, यो देशको माया गरेर यो देशको सेवा गर्छु भनेर चाहिँ आज सेवामा प्रवेश गर्नुभएको। तर आज एकपल्ट सोच्नुपर्छ भनेर भन्छु म चाहिँ, उहाँहरूको साँच्चीकै अहिलेको योगदान देशप्रति भइरहेछ या नेताहरूप्रति? साँच्चीकै उहाँहरूको योगदान चाहिँ यो राष्ट्रलाई उत्थान गर्न, स्वाधीन बनाउनको निमित्त भइरहेछ या यो राष्ट्रलाई बेच्नलाई दलाली गर्नेहरूको आदेश मान्नतिर? एकपल्ट समीक्षा गर्नुहोला। हामी देशको लागि केही गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्ने जुन एउटा चाहिँ निर्दोष राष्ट्रलाई माया गर्ने राष्ट्रभक्त नागरिकहरूको सम्बन्धमा उहाँहरूले चाहिँ कठोर किसिमको कदमहरू चाल्दाखेरि, लट्ठीहरू प्रयोग गर्दाखेरि हामीले बिर्सेका छैनौँ पोहोर साल गुठी आन्दोलनको त्यो घटनाहरू। हामीले त हाम्रो अस्तित्वको लागि कुरा उठाएका थियौँ, तर हामीमाथि शक्ति प्रदर्शन भएको थियो। अझ थुप्रै यस्ता कुराहरू बाँकी छन् जुन जुन ठाउँमा चाहिँ नेपाली सेनाले पनि हामीलाई चाहिँ साथ दिएको छैन। हाम्रो भूमिमाथि कब्जा गरेर हाम्रो भूमिमाथि चाहिँ विभिन्न योजनाको नाममा ठेकापट्टाहरू लिएर राष्ट्रको सीमा असुरक्षित छ। त्यहाँ राष्ट्रको सीमामा हाम्रो सेना जाओस् भन्ने हामी जनता चाहन्छौँ, तर हाम्रो सेना चाहिँ हाम्रै भूमिमाथि अतिक्रमण गर्न, हाम्रै भूमिलाई कब्जा गर्न, त्यहाँ विकास भन्दै उसको ठेकापट्टा चलाउन हामीलाई बन्दुक सोझ्याउँछ। त्यसलाई चाहिँ के भन्ने? एकपल्ट समीक्षा गरौँ। हाम्रा सुरक्षाकर्मी चाहिँ नि हाम्रा चाहिँ दाजुभाइहरू नेपाली नागरिकहरूले चाहिँ समीक्षा गरौँ के उहाँहरूले सही सही सेवा गरिरहनु भएको छ? उहाँहरूको त्यो सेवाले देश सुरक्षित भइरहेछ अथवा छैन? यदि होइन भने उहाँ हाम्रोमा जस्तो नेपाली राष्ट्रियताको रगत छ, राष्ट्रभक्तको भक्तिको रगत छ, उहाँहरूकोमा पनि त्यही रगत छ भने उहाँहरूको बन्दुक हामीतिर होइन, उहाँहरूको बन्दुक त्यो दलाली गर्ने नेताहरूप्रति सोचिनुपर्छ। उहाँहरूको बन्दुक त्यो राष्ट्रलाई बेच्ने नेताहरूप्रति सोचिनुपर्छ। त्यसपछि बल्ल नेताहरू ठिक ठाउँमा आउनेछन्। यो अब म अर्को भाइलाई
तपाईँलाई केदेखि डर लाग्छ? कोरोना कि एमसिसी? सुनेन, सुनेन। निश्चय पनि त्यसैले हामी 8 दिनको लागि यात्रा गरेको हो क्या, होइन? मलाई पनि ती एमसिसीदेखि नै डर लाग्छ कि धेरै, किनभने म पछि भन्नुला होइन। कोरोनादेखि चाहिँ किन डर लाग्दैन तपाईँहरूलाई त्यो भन्नु त एकचोटि? निश्चय पनि हामीसँग हाम्रो केपी ओली, प्रधानमन्त्री केपी ओली छन्, उहाँले भनेअनुसार हाम्रो घर घरमा लसुन छ, बेसार छ, अदुवा छ, त्यही भएर हामीलाई कोरोनासँग डर लाग्दैन। हामीलाई लाग्यो भने, कोरोना लाग्यो भने हामी त्योबाट हामी उपचार गर्न सक्छौँ कि। हामीले त्यो मात्र होइन, कति कोरोना लागेको कति पर्सेन्टलाई चाहिँ अहिलेसम्म मृत्यु भएको त्यो एउटा पनि हेर्नु त कोसँग छ हामीसँग पर्सेन्टेज छैन होला नि।
यहाँको त छैन देशको।
करिब 3% मात्र मृत्यु हुने हो कि। 3%मा नमर्ने भनेको 97%, 97% निको हुन्छ। त्यही भएर हामीले डराउनु पर्ने के कुनै कारण छैन। अनि अब म अर्को कुरामा आउँछु, एमसिसीदेखि किन डर लाग्छ भन्दाखेरि यो एमसिसी हाम्रोमा लागू भयो भने हामी अमेरिकाको दास हुन्छौँ।
हाम्रो जुन भौतिक सम्पत्तिहरू छ तिनीहरू सबै उनीहरूले युटिलाइज गर्छन्, त्यसमा हामीले के प्रश्नहरू पनि गर्नु मिल्दैन, त्यही भएर त्यो डर लाग्छ। यति भन्दै मेरो शब्द टुङ्ग्याउँछु। धन्यवाद।